यहाँसम्म गरेको छ। आज देश खाली बनाए यी अपराधीहरूले, यिनलाई पाप लाग्छ, यी अपराधीहरू हुन्।
यी जनताहरूलाई पीडित बनाएर, यिनलाई घरबार विहीन बनाएर यो राज्यको मुख्य पदमा बस्ने मान्छेको आँखा यतातिर जान्छ कि जाँदैन? नत्र फर्केर हेर यहाँ।
यो राष्ट्रपति आएर के गर्नु, यहाँ प्रधानमन्त्री आएर के गर्नु, त्यो विदेश जाने 1 करोड युवालाई के फरक परेर?
हाम्रो नेपाल सरकार भनेको बिचौलिया पाल्न मात्रै माथि सरकारमा गएको हो।
र यी काठमाडौँका व्यापारीहरू आज सुतेर बसेका छन्। यी काठमाडौँका व्यापारीहरू चन्द्र ढकाल र नि शेखर गोल्छाका गुलाम भएछन्, हली भएछन्। यिनका कानमा पुगोस्, यी हलीहरूका अझै हली हुन मन छ भने नि यिनीहरूका श्रीमती आएर घरबाट निकालेर लान्छ ब्याङ्कले। त्यतिखेर थाहा हुन्छ यी नेताका छोरी झुनिएर मर्नुपर्छ लघुवित्त र सहकारीको कारणले। त्यतिखेर थाहा हुन्छ यिनीहरूलाई मान्छेको पीडा के हो।
अहिलेसम्म लघुवित्तीय संस्थाले ज्याजाति गर्न गाउँमा गएर छोडेको छैन। किन राष्ट्र ब्याङ्कले रोक्दैन कर्मचारीलाई? अझै पनि दिदीबहिनीहरू मर्न बाध्य भइराख्नु भएको छ, किन रोक्न सक्दैन?
यी लघुवित्त नामका महासेठहरू गाउँ पसेर जनताहरूलाई सुकुम्बासी बनाइरहेका छन् र यी जनताहरूले आवाज उठाइरहेका छन्, यी मान्छेलाई फिर्ता गरिदेऊ, यो लघुवित्त भन्ने चिज हटाइदेऊ, किन लिएर आएको यसलाई?
अब लघुवित्तका मान्छे घरमा गयो भने तपाईँहरू समातेर ती राख्नुहोस्, समातेर ती राख्नुहोस्, पस्न नदिनुहोस्, एक भएर हिँड्नुहोस्, एउटा एउटा नहिँड्नुहोस्, मुठी भएर हिँड्नुहोस्, फौलाद देखाएर हिँड्नुहोस्।
कोही चाहिँदैन पुरुषहरू, नआउनुहोस्, हामी महिलाले गएर ताला लगाइदिन्छौँ। हामी सधैँभरि अत्याचारी गर्न पाइन्छ? 2 महिनाका बच्चा छोडेर, 7 दिनका बच्चा छोडेर बिख खाएर डोरीको सहारा गरेर मर्न तयारी हुनुभएको छ दिदीबहिनीहरू।
यी अपराधीहरूलाई नि म त्यत्तिकै हिँडेको छुइनँ, मैले सबै कुरा विश्लेषण गरेर हिँडेको छु।
अब बन्दुकको राजनीति र बन्दुकको राज्य चल्दैन। यो आवाज राज्यले सुनोस् र सिंहदरबारले यो कुरा सुनोस्। सुन्दैन भने बालुवाटार र सिंहदरबार फेरि पनि छिर्छौँ, यही हुल लिएर छिर्छौँ। तपाईँ हामी तयार हुन्छौँ सिंहदरबार घेर्न, बालुवाटार घेर्नको लागि।
कसैले बन्दुक बोक्दैन, काहीँ जङ्गल छैन, लुक्नु पर्दैन। अब हामी खुल्लाम खुल्ला सही तरिकाले लड्छौँ, हामी सही तरिकाले अघि बढ्छौँ। बुढा नेता जति सबै फ्याँक्नुपर्छ र युवाहरू अघि आउनुपर्छ।
तरकारी लगाउने बेलामा मोल पाइँदैन, धान खेती लगाउने बेलामा मोल पाइँदैन। अनि किन हो यस्तो अत्याचारी सधैँ? किसानीले खेती नगरे पैसा खान मिल्छ?
दुर्गा प्रसाईले हावा कुरा बोलेको भन्नुहुन्थ्यो, आज माइतीघर मण्डलामा हावा चल्दैछ कि साँचो यथार्थ हुँदैछ, तपाईँहरू आएर हेर्नुहोस्। तपाईँहरूको गणतन्त्रले आज भुइँ मान्छेहरूलाई माइतीघर मण्डलामा आएर बास बस्ने बनायो। तपाईँहरूको गणतन्त्रले यही दिएको छ फल।
गाउँ सबै सिद्धाएछ भाइ, लघुवित्तले गाउँ सबै सिद्धाएछ भनेर भन्नुहुन्थ्यो।
यही डढेलो हो तामाको गाग्रो र नि तामाको तार बोकेर हिँड्ने, यही डढेलो हो प्रेसर कुकर बम बोकेर हिँड्ने। हिजो हामीले बोकेर ती सामन्तहरूसँग मिल्ने र हिँड्ने बनायौँ प्रचण्ड बाबुराम भट्टराईहरूलाई, विप्लव दाईहरूलाई त्यो ठाउँमा हामीले पुर्यायौँ। आज उहाँहरूको राज्य स्वार्थ नमिल्दाखेरि आज हामीले दुःख पायौँ। आज मलाई राजावादी भने म राजावादी होइन, म गणतन्त्रवादी पनि होइन, म राष्ट्रवादी हुँ, म तपाईँहरूको मान्छे हुँ, भुइँ मान्छेको मान्छे हुँ, सर्वहारा वर्गको मान्छे हुँ। तपाईँहरू हिम्मत नहार्नुहोस्। यो काठमाडौँ कब्जा गरेर यी ब्याङ्कहरू हामीले कब्जा गर्नुपर्छ, सरकारले कब्जा गरोस्, होइन भने हामीले कब्जा गर्नुपर्छ। यसको सुरुवात आज हेटौँडाबाट भइसकेको छ। हेटौँडामा सोम तागत देखाएर हिँड्नुहोस्। तपाईँहरू महिलाहरू काली पनि हो, सरस्वती पनि हो, लक्ष्मी पनि हो, दुर्गा पनि हो, सबै कुरा हो। आफ्नो शक्ति देखाउनुहोस्। झुन्डिएर मर्ने होइन, झुन्डिएर मर्ने होइन। सुदूर पूर्वबाट दुर्गा प्रसाई छ, दुर्गा प्रसाई छ। यिनीहरूसँग जतिखेर पनि लड्न तयार छ। तपाईँहरूको मुक्तिको लागि लड्दाखेरि हाम्रो शम्भु थापा भाइलाई बिना कारण लगेर 7 दिन थुनेर हिजो छोडेको छ। र तपाईँहरूले आजका मितिदेखि लघुवित्तको पैसा र ब्याज तिर्ने काम बन्द गर्नुहोस्। तपाईँहरू बन्द गर्नु चाहिँ हुँदैन। र तपाईँ ती टाई लगाएर घुम्नेहरूले तिर्न सक्नुहुन्छ भने तिर्नुहोस्, तपाईँहरूले तिर्न पाउनुहुन्छ। मैले कुरा उठाएको जो भुइँ मान्छे छ, जो तिर्न सक्दैन उसको मात्रै कुरा गरेको हो।
गाउँघरमा के भइराखेको छ भनेर विचार गर्नुहुन्न कहिल्यै पनि। गाउँघरको दिदीबहिनीहरू किन मरिराख्नु भएको छ, कसरी के भएको छ भनेर कसैलाई स्थानीय नेताहरूलाई भन्यो भने हामीले जे जानेका छौँ, हामीलाई लघुवित्तीय संस्थाले सिकाएर बोलेका छौँ। हामीले कहिल्यै पनि आफूले बनाएर कुरा बोलेका छैनौँ। हामीले अहिलेसम्म लघुवित्तीय संस्थाले ज्याजती गर्न गाउँमा गएर छोडेको छैन। किन राष्ट्र ब्याङ्कले रोक्दैन कर्मचारीलाई? अझै पनि दिदीबहिनीहरू मर्न बाध्य भइराख्नु भएको छ। किन रोक्न सक्दैन? किन हामीले राष्ट्रिय ब्याङ्कमा गएर ताला लाउन पर्ने हो? कोही चाहिँदैन पुरुषहरू, नआउनुहोस्, हामी महिलाले गएर ताला लगाइदिन्छौँ। हामी सधैँभरि अत्याचारी गर्न पाइन्छ? 2 महिनाका बच्चा छोडेर, 7 दिनका बच्चा छोडेर बिख खाएर डोरीको सहारा गरेर मर्न तयारी हुनुभएको छ दिदीबहिनीहरू। कति त बचाउन सकेका छौँ हामीले, थाहा नपाएका ठाउँका दिदीबहिनीहरू मरिसक्नुभयो। ऋण त मिना गर्ला, हामी आन्दोलनमा हिँड्दा हिँड्दै मिना गर्ला, ती बच्चाका बाबुआमा कसले दिन्छ? तिनलाई सहारा कसले दिन्छ? भन्नुहोस् यो कुरा। नेपाल सरकार जिम्मेवारी हुनपर्छ यसमा। हामीलाई राष्ट्रपति, अहिले त राष्ट्रपति फेरिएर आएको छ। जुन दिन हाम्रो महिला राष्ट्रपति हुनुभयो त्यही दिनबाट हामीलाई लघुवित्तले झन् ज्याजती गर्यो। हामीलाई महिला राष्ट्रपति भए नि केही छैन, पुरुष राष्ट्रपति भए नि केही पनि छैन। हामीलाई सबभन्दा धेरै लुट्ने भनेको किसानलाई हो। किसानले कसैलाई लुट्न सक्दैन, तर हामीले किसानलाई लुट्न सक्दैन। किसानले चाहिँ कसैलाई लुटेर खाँदैन, किसानलाई लुटेका छन् सबैले। किसानलाई के गरेका छन्? सबै आम्दानी आएको जति जति आए पनि नारायणघाटको बजारमा लिएर आएर तरकारीहरू लिएर आएर स्वाट्ट खनाउँदाखेरिमा गाडीले कुल्चिएर हिँड्दाखेरिमा कुनै सरकारले कसैले देखेको छ? तरकारी लगाउने बेलामा मोल पाइँदैन, धान खेती लगाउने बेलामा मोल पाइँदैन। अनि किन हो यस्तो अत्याचारी सधैँ? किसानीले खेती नगरे पैसा खान मिल्छ? किनेर खान पर्ने होला नि त, त्यो पनि पैसा छ भन्दैमा ठुलो कुरा गर्ने। सबैजना दिदीबहिनीहरू बस्नु होला, धेरैजनाले बोल्न बाँकी छ, उठेर नहिँडिदिनु होला, बस्नु होला धेरै बेरसम्म नै। अनि विष्णुमाया दिदी हामी त जङ्गलमा छौँ, हामीलाई कहिले आउनुहुन्छ हाम्रो गाउँमा हामीलाई बचाउनलाई भन्नुहुन्थ्यो, आज किन हतार गर्नुहुन्छ? बस्नुहोस्, सबैजना बस्नु होला। धेरैजना दिदीबहिनीहरूलाई मैले जङ्गलमा गएर निकालेर लिएर आएर मैले कति प्रशिक्षण दिएर कतिजना दिदीबहिनीहरूले अहिले भेट्दाखेरि भन्नुहुन्छ हजुर त हाम्रो भगवान हो भन्नुहुन्छ। हामी त के भगवान हुने हो र? लुटेर संस्थाहरू भगवान भएर आए सबैजनाले, जति लुटेर खाएका मान्छेले तिनीहरूलाई भगवान मानेका छन्। हाम्रो नेपाल सरकार भनेको बिचौलिया पाल्न मात्रै माथि सरकारमा गएको हो। घुमाउने कुर्सीमा बसेर आफ्नो सात पुस्तालाई पुग्ने झिटी जम्मा गर्ने, हाम्रा नेपालका जनतालाई लुटेर खान खोज्ने के हो यो? यस्तो गर्न पाइँदैन।
धन्यवाद। युवा व्यवसायी तथा अभियन्ता आदरणीय नरेश चौलागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू तथा यहाँ उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, स्टेजमा रहनुभएका आदरणीय अतिथिहरू सबैमा म हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। मलाई दुर्गा दाईले एक महिना अगाडि भन्नुभएको थियो, यो के भन्छ, यो लघुवित्तले गाउँ सबै सिद्धाएछ भाइ, लघुवित्तले गाउँ सबै सिद्धाएछ भनेर भन्नुहुन्थ्यो दुर्गा प्रसाई दाईले। वास्तवमा आज मैले देखेँ, यी जनताहरूलाई पीडित बनाएर, यिनलाई घरबार विहीन बनाएर यो राज्यको मुख्य पदमा बस्ने मान्छेको आँखा यतातिर जान्छ कि जाँदैन, नत्र फर्केर हेर यहाँ। किनभने यी जनताहरू विस्थापित घरबाट भएका छन्, यी जनताहरूले आवाज उठाइरहेका छन् जबरजस्ती घरमा। यी लघुवित्त नामका महासेठहरू गाउँ पसेर जनताहरूलाई सुकुम्बासी बनाइरहेका छन् र यी जनताहरूले आवाज उठाइरहेका छन्, यी मान्छेलाई फिर्ता गरिदेऊ, यो लघुवित्त भन्ने चिज हटाइदेऊ, किन लिएर आएको यसलाई? जनता सबलाई बेवारिसे बनाउन, घरबार विहीन बनाउन र ती साना साना जन्मिएका गर्भे टुहुराहरूलाई तिनीहरूलाई टुहुरा बनाउनको लागि जन्मिएका यी लघुवित्त नामका जति पनि संस्थाहरू गाउँ गाउँ पुर्याउनु भएको छ, फिर्ता गर्नुहोस्, सबैलाई, सबैलाई फिर्ता गर्नुहोस्। लघुवित्तमा जति पनि जनताहरू आज हुनुभएको छ, पीडित हुनुभएको छ, यी कसैले पनि तपाईँहरूले यही तरिकाले ऋण तिर्न बाध्य हुनुहुन्न, ऋण तिर्नुहुन्न यी जनताहरूले। तपाईँहरूलाई म के भन्न चाहन्छु भने केही केही कुरा, हामीलाई यो जमात भएपछि हामीलाई बन्दुक उठाउनु पर्दैन।
हामीलाई बन्दुक उठाउनु पर्दैन, हामी आफै एउटा एउटा हतियार बन्न सक्छौँ। तपाईँ हामी सबै एउटा एउटा हतियार बनेर आफै निस्कन सक्छौँ। अब बन्दुकको राजनीति र बन्दुकको राज्य चल्दैन। बन्दुकको राज्यलाई तपाईँले मन्जुर नभन्नु होला, बन्दुक राज्य चाहिँदैन हामीलाई। किनभने 17,000 आहत हुँदाखेरि हामी कोही न कोही जनता पीडित भएका छौँ। ठिक छ, परिवर्तनले हामीलाई यो आभास दिलाएन। यो परिवर्तन आएपछि पनि जनताहरू फेरि यसरी सडकमा निस्किनु पर्यो। जनताहरू यसरी फेरि पनि सडकमा निस्किनु पर्यो। यो आवाज राज्यले सुनोस् र सिंहदरबारले यो कुरा सुनोस्। सुन्दैन भने बालुवाटार र सिंहदरबार फेरि पनि छिर्छौँ, यही हुल लिएर छिर्छौँ। तपाईँ हामी तयार हुन्छौँ सिंहदरबार घेर्न, बालुवाटार घेर्नको लागि। तपाईँहरूको यो आन्दोलनमा मेरो ऐक्यबद्धता छ र हामी जस्ता व्यवसायीहरू वित्तीय संस्थाबाट, अरू पनि व्यवसायीहरू पीडित हुनुहुन्छ वित्तीय संस्थाबाट, बैंक, लघुवित्त, सहकारी सम्पूर्णबाट जनताहरू पीडित हुनुहुन्छ। तपाईँ पीडित जनताहरू सबैको लागि म एउटा व्यवसायीको हैसियतले तपाईँहरूमाझ ऐक्यबद्धता जनाउन चाहन्छु। र म अन्त्यमा दुर्गा दाईले नागरिक बचाउ अभियान पनि योसितै हातेमालो गरेर अगाडि बढ्न चाहन्छ। तपाईँ ताली बजाएर स्वागत गरिदिनु होला। धन्यवाद तपाईँहरू सबैलाई। हस्।
आदरणीय व्यक्तित्व हुनुहुन्छ दुर्गा प्रसाई, उहाँलाई आफ्नो मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद। अब फेरि मैले बोल्नै पर्ने भयो नि तपाईँहरूसँग। सम्पूर्ण उपस्थित मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, मञ्चमा आसीन सम्पूर्ण मेरा अग्रजहरू, म तपाईँहरूलाई धेर कुरा त भन्दिनँ, किनभने समय तपाईँहरूलाई आउँदा आउँदै उहाँदेखि आउनु भएको छ, फेरि फर्केर जानुपर्ने होला। म के भन्न चाहन्छु भनेदेखि म सम्पूर्ण नेताहरूलाई जसले हिजो सर्वहारा वर्ग र भुइँ मान्छेको नाममा तपाईँको कुर्सीमा पुगे, अब सर्वहारा वर्गका मान्छेहरू यहीँ आएका छन्, गाउँमा जानु पर्दैन। म कमरेड प्रचण्ड, सम्माननीय प्रधानमन्त्री कमरेड प्रचण्ड, मेरा हजुरबुवा केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष उहाँ, विप्लव नेत्र विक्रम चन्द विप्लव हिजोका मेरा सहयात्री हुन् उहाँ, र शेरबहादुर देउपा नेकपा नेपाली काङ्ग्रेसका पार्टी अध्यक्ष। तपाईँहरू जहिल्यै भुइँ मान्छे भन्नुहुन्थ्यो, दुर्गा प्रसाईले हावा कुरा बोलेको भन्नुहुन्थ्यो। आज माइतीघर मण्डलामा हावा चल्दैछ कि साँचो यथार्थ हुँदैछ, तपाईँहरू आएर हेर्नुहोस्। तपाईँहरूलाई मैले जहिल्यै यो विषय जुन दिन झापाको कचन कवलमा 3 जना चेलीहरूले एउटै रुखको एउटै हाँगामा डोरीमा पासो लागेर लघुवित्त र सहकारीको ऋण तिर्न नसकेर आत्महत्या गरेको वृत्तान्त कथा मैले यी सबै नेतालाई सुनाएँ। देश सिद्धियो, देशभरि कङ्गाल भयो, युवाहरू चाहिँ विदेश पलायन भए, घरमा भएका महिलाहरू श्रीमानसँग बस्न पाउँदैनन्, ती महिलाहरू पनि रुखमा झनिएर रुखमा फल्न थाले। यसको अन्त्य गरौँ। 55 जना व्यापारी र 10 जना नेताले तपाईँको दुबई र सिङ्गापुरमा लगेर पैसा राखेका छ। त्यसले गर्दाखेरि यो सबै सिद्धिसक्यो भनेर मैले पटक पटक भन्दाखेरि सबै नेताहरू मोबाइल मात्रै हेर्ने, कुरो सुन्न नमान्ने। मैले यो आवाज उठाउँदै गर्दा मैले मेचीको पुलबाट नेपालको उच्च स्तरीय नागरिक भनेर राजालाई पनि लिएर गएँ, सम्पूर्ण नेताहरूलाई पनि बोलाएँ, राष्ट्रप्रति जनताप्रति तपाईँहरूलाई माया छ भने तपाईँहरू आउनुहोस्, पानसमा दियो बालेर अब हामी शान्ति खोजौँ, यी ऋणीहरूलाई ऋणबाट मोचन गरौँ, लघुवित्त र सहकारीको ऋणबाट चाहिँ मुक्ति दिलाउँ भनेर मैले अभियान चाल्दाखेरि यी नेता कोही पनि आएनन्, यी नेता कोही आएनन्, सिर्फ राजा आउनुभयो। आज मलाई राजावादी भने म राजावादी होइन, म गणतन्त्रवादी पनि होइन, म राष्ट्रवादी हुँ, म तपाईँहरूको मान्छे हुँ, भुइँ मान्छेको मान्छे हुँ, सर्वहारा वर्गको मान्छे हुँ। म तपाईँहरूसँग यति एउटा वचन के दिन चाहन्छु भने, तपाईँ उहाँ जानुभएको थियो अध्यक्षज्यू, अनि उहाँ जानुभएको थियो हामीलाई साह्रै पर्यो, अप्ठ्यारो पर्यो भनेर तपाईँहरूको पछाडि अब दुर्गा प्रसाई छ, तपाईँहरू अघि बढ्नुहोस् भनेर भनेको थियो होइन, मैले बिर्तामोडमा भनेको थियो र म त्यत्तिकै अघि बढेको छैन। मेरो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउने अभियान तपाईँहरूसँग सँगै छ। म तपाईँहरूलाई के दिलाउन, मुक्ति दिलाउन चाहन्छु भनेदेखि हिजो 1314 कि कतिमा हो, भक्तपुरका शङ्करध्वज शाक्य, त्यतिखेरका शङ्करध्वज शाक्यले ऋण मोचन गरेका थिए भक्तपुरवासीलाई पनि। आज राज्यले तपाईँको यो भुइँ मान्छेहरूको ऋण मोचन गर्नुपर्छ। मेरो भनाइ त्यो हो। मैले यो कार्यक्रम चलाइराख्दाखेरि एउटा तब्का 300 को टाई लगाएर चितवनमा घुम्दै गरेको देखेको थिएँ, 200-400 मान्छे लिएर, लघुवित्तकै मान्छे लिएर। दुर्गा प्रसाईले 20 लाख मुनिको ऋण मिना गर्छु, कहाँबाट गर्नुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। मेरो भनाइ के हो भन्दाखेरि लघुवित्त र सहकारी अनि यी ब्याङ्कहरू सबै राष्ट्रियकरण गर्नुपर्छ र राष्ट्रले ती सबै जफत गरेर त्यो ऋण मिना गर्नुपर्छ भनेको। र तपाईँ ती टाई लगाएर घुम्नेहरूले तिर्न सक्नुहुन्छ भने तिर्नुहोस्, तपाईँहरूले तिर्न पाउनुहुन्छ। मैले कुरा उठाएको जो भुइँ मान्छे छ, जो तिर्न सक्दैन उसको मात्रै कुरा गरेको हो। तिर्न सक्नेको लागि हैसियत भएका 55 जना व्यापारी र सामन्तहरूको लागि मैले गरेको होइन। र म सम्पूर्ण नेताहरूलाई के भन्छु भने तपाईँहरूको अब लगभग लगभग गणतन्त्रको अन्त्य लगभग लगभग भइसकेको छ। तपाईँहरूको गणतन्त्रले आज भुइँ मान्छेहरूलाई माइतीघर मण्डलामा आएर बास बस्ने बनायो। तपाईँहरूको गणतन्त्रले यही दिएको छ फल। यही फल अब कुन फल खोज्ने हो तपाईँहरू पनि भन्नुहोस्। हामीलाई झुक्क्याए। म पनि बन्दुक बोकेको मान्छे हुँ। अघि एकजना मित्रले भन्नुहुँदै थियो बन्दुकको कुरा, मैले पनि बन्दुक बोकेर हिँडेको। उहाँ सायद म हिरासत बस्नुभयो कि भएन, म 6 महिना सैनिक हिरासत बसेको मान्छे हुँ। तर मैले आज तपाईँहरूको कुरा उठाउँदाखेरि नेकपा एमाले कुनै भुइँ मान्छेको कुरा उठाउँथ्यो, केन्द्रीय सदस्य पद तिमीहरूको केन्द्रीय सदस्य तिमीहरू नै राख भनेर म तपाईँहरूको अगाडि आएको छु, तपाईँहरूको काखमा आएको छु। म तपाईँहरूको छोरो हुँ, म तपाईँहरूलाई ढाँट्न ठग्न आएको होइन। त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरो के बुझाउन चाहन्छु भने अब यहाँ बन्दुक बोकेर हिँड्नु पर्दैन, कसैले बन्दुक बोक्दैन, काहीँ जङ्गल छैन, लुक्नु पर्दैन। अब हामी खुल्लाम खुल्ला सही तरिकाले लड्छौँ, हामी सही तरिकाले अघि बढ्छौँ। अब कसैका मिठा उसमा नहिँड्नुहोस्। हिजो हामीले यही डढेलो हो तामाको गाग्रो र नि तामाका तार बोकेर हिँड्ने, यही डढेलो हो प्रेसर कुकर बम बोकेर हिँड्ने। हिजो हामीले बोकेर ती सामन्तहरूसँग मिल्ने र हिँड्ने बनायौँ प्रचण्ड बाबुराम भट्टराईहरूलाई, विप्लव दाईहरूलाई त्यो ठाउँमा हामीले पुर्यायौँ। आज उहाँहरूको राज्य स्वार्थ नमिल्दाखेरि आज हामीले दुःख पायौँ। यिनीहरू कहिले भारतसँग न्यु खोज्छन्, भारतले तेल रोक्छ, कहिले चाइनासँग न्यु खोज्छन्, चाइनाले कन्टेनर रोक्छ, अनि त्यसको मार पर्ने हामी जनता। हामीले हाम्रो मेन कुरा भनेको यही बुढा नेता जति सबै फ्याँक्नुपर्छ र युवाहरू अघि आउनुपर्छ, युवाहरू अघि आउनुपर्छ। मैले जहिले भनेको थिएँ, अघि एकजना चेलीले भन्नुभयो यहाँ यो राष्ट्रपति आएर के गर्नु, यहाँ प्रधानमन्त्री आएर के गर्नु, त्यो विदेश जाने 1 करोड युवालाई के फरक परेर 6 महिनाको दुधे बालक छोडेर सुत्केरी जिउ बोकेर साउदी र कतारमा दुःख गर्दै गरेका महिलाहरू मेरा आँखाले देखेको छु। मैले ती सबहरू उठाएर ल्याएको छु, ती सबहरू उठाएर ल्याएको छु। आज दुबई र कतारका सडकमा यी चेलीबेटीहरू भौतारिएर, मेरा दाजुभाइहरू भौतारिएर हिँडेको मेरा आँखाले दिनैपछि देख्छ, मेरा कानमा दिनैपछि फोन आउँछ। यी अपराधीहरूले यहाँसम्म गरेको छ। आज देश खाली बनाए यी अपराधीहरूले, यिनलाई पाप लाग्छ, यी अपराधीहरू हुन्। त्यस कारणले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने तपाईँहरू हिम्मत नहार्नुहोस्। यो काठमाडौँ कब्जा गरेर यी ब्याङ्कहरू हामीले कब्जा गर्नुपर्छ, सरकारले कब्जा गरोस्, होइन भने हामीले कब्जा गर्नुपर्छ। यसको सुरुवात आज हेटौँडाबाट भइसकेको छ। हेटौँडामा सम्पूर्ण ब्याङ्कमा त्यहाँका हेटौँडाका उद्योग वाणिज्य सङ्घका साथीहरूले, व्यापारीहरूले ताला लगाइसके र यी काठमाडौँका व्यापारीहरू आज सुतेर बसेका छन्। यी काठमाडौँका व्यापारीहरू चन्द्र ढकाल र नि शेखर गोल्छाका गुलाम भएछन्, हली भएछन्। यिनका कानमा पुगोस्, यी हलीहरूका अझै हली हुन मन छ भने नि यिनीहरूका श्रीमती आएर घरबाट निकालेर लान्छ ब्याङ्कले। त्यतिखेर थाहा हुन्छ यी नेताका छोरी झुन्डिएर मर्नुपर्छ लघुवित्त र सहकारीको कारणले। त्यतिखेर थाहा हुन्छ यिनीहरूलाई मान्छेको पीडा के हो, मान्छेको दर्द के हो भनेर। त्यसले गर्दाखेरि तपाईँहरूलाई एउटा कुरो के भन्छु भने म 5000 मान्छेलाई रोजगार दिएको मान्छे हुँ। म आज 14 करोड रुपियाँ महिनाको तलब खुवाउने मान्छे हुँ। म राज्यलाई राम्रै ट्याक्स बुझाउँथेँ। म ब्याङ्कको ब्याज तिरेर हिँडेको मान्छे हुँ। हिजोसम्म तिरेको छु, भोलि के हुन्छ मलाई थाहा छैन। तर मेरो कुरा के हो भन्दाखेरि सम्पूर्णलाई मेरो एउटै कुरो के छ भने मैले पुलिसहरूको तलब 1.5 लाख महिनाको हुनुपर्छ भन्दा यहाँ हाँसे अरे।
मेरो भनाइ के भने जेलमा 40,000 मान्छे अनावश्यक थुनेर राखेको छ। ती 40,000 मान्छे 70% मान्छे छोडिदिउँ, दिनको 200 रुपियाँ खर्च रहेछ। त्यो 40,000को 200 रुपियाँ पैसाले कति पैसा उब्रिन्छ, त्यही पैसाले तलब पुग्छ। मैले 20 लाख भन्दा मुनिको ऋण लघुवित्त र सहकारीले सबैभन्दा अप्ठ्यारो परेको छ। दिनभरि महिलाहरू जङ्गलमा बस्छन्, गाउँ खाली भइसक्यो। 2.5 लाख परिवार त घरमा चाबी लगाएर भारत गएर बसेको छ, पलायन भएको छ। 17 लाख मान्छेको जग्गा धनी पूर्जा लिलाम हुँदैछ। अनि सरकार भूमि आयोग गठन गर्ने, सरकार भूमि आयोग गठन गर्ने अनि जग्गा दिने, लघुवित्त र सहकारीका सामन्तहरू त्यो जग्गा लिलाम गर्दै आफू लिने। के यो जग्गा लिलाम गर्दा गर्दै सकियो भने के लाभड हो, तन्काउँछ र फेरि दिन्छ कि के हो? त्यसले गर्दाखेरि तपाईँहरूको ऋण मिना हुनुपर्छ, सरकारले त्यसको दायित्व बोक्नुपर्छ। र म के भन्छु भने अब लघुवित्तका मान्छे घरमा गयो भने तपाईँहरू समातेर ती राख्नुहोस्, समातेर ती राख्नुहोस्, पस्न नदिनुहोस्, एक भएर हिँड्नुहोस्, एउटा एउटा नहिँड्नुहोस्, मुठी भएर हिँड्नुहोस्, फौलाद देखाएर हिँड्नुहोस्, तागत देखाएर हिँड्नुहोस्। तपाईँहरू महिलाहरू काली पनि हो, सरस्वती पनि हो, लक्ष्मी पनि हो, दुर्गा पनि हो, सबै कुरा हो। आफ्नो शक्ति देखाउनुहोस्, झुन्डिएर मर्ने होइन, झुन्डिएर मर्ने होइन, तिनीहरूलाई टेन्सन लिने होइन, तिनीहरूलाई टेन्सन दिने हो। त्यसले गर्दाखेरि यी अपराधीहरूलाई नि म त्यत्तिकै हिँडेको छुइनँ, मैले सबै कुरा विश्लेषण गरेर हिँडेको छु। त्यसले गर्दाखेरि तपाईँहरूको पछाडि सुदूर पूर्वबाट दुर्गा प्रसाई छ, दुर्गा प्रसाई छ, यिनीहरूसँग जतिखेर पनि लड्न तयार छ। तपाईँहरूको मुक्तिको लागि लड्दाखेरि हाम्रो शम्भु थापा भाइलाई बिना कारण लगेर 7 दिन थुनेर हिजो छोडेको छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि तपाईँहरूको यो अभियान सफल हुन्छ, सफल गराइन्छ। तपाईँहरूले भनेको टाइममा तपाईँहरूले आइदिनुपर्छ, हामी सहयोग गर्छौँ। र तपाईँहरूले आजका मितिदेखि लघुवित्तको पैसा र ब्याज तिर्ने काम बन्द गर्नुहोस्। तपाईँहरू बन्द गर्नु चाहिँ हुँदैन। र अझै अर्को कुरा म तपाईँलाई भन्दैछु, चैत मसान्त लाग्दैछ ठुला व्यापारीहरूलाई, अब चैतमा ढल्न सुरु हुन्छ। असार मसान्त लाग्दाखेरि अस्ति कोभिडको बेलामा कति लास टिपेको थियो नि, त्योभन्दा बढी लास काठमाडौँका व्यापारीको टिप्नुपर्छ, काठमाडौँका व्यापारीको। र ती काठमाडौँका व्यापारीहरू, ती गोल्छाका हलीहरूलाई म के भन्छु भने नि, बाहिर निस्क, अलिकति उ गर, नभए तिमीहरूको पनि अन्त्य यसरी नै हुन्छ, यसरी नै बाटोमा आएर बस्नुपर्छ। आज म प्रचण्डज्यूलाई के भन्छु भने नि, सर्वहारा वर्गको कुरा गर्नुहुन्थ्यो तपाईँ, आज सर्वहारा वर्गलाई हिजो अस्ति म यहाँ छु भनेर बसेकै ठाउँमा आएर बसेका छन्। तपाईँ माथिबाट राम्ररी हेर्नुहोस् अध्यक्षज्यू, तपाईँलाई म यही शुभकामना दिन चाहन्छु भन्दै बिदा लिन्छु। नमस्ते, धन्यवाद छ सबैलाई।